नमस्कार सम्पूर्णमा। भारतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूसँग नेपाली नागरिकता पनि छ र आधार कार्ड पनि छ। विभिन्न ठाउँबाट विभिन्न न्युजहरू आइराखेका छन्, तपाईहरूले देख्नुभयो होला। हामीसँग आधार कार्ड र नेपाली नागरिकता छ भने हामी कतिको सुरक्षित छौँ र हामीले के के गर्नुपर्छ, कसरी सावधानी अपनाउने, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, विभिन्न समाचारहरू मैले तपाईहरूमाझ आज प्रस्तुत गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। म तपाईहरूलाई विभिन्न न्युजहरू मार्फत तपाईहरूलाई जानकारी दिनेछु। यहाँनिर प्रथममा मैले आधार कार्डको कानुनी स्थितिबारे समाचार लिएर आएको छु। यहाँनिर तपाईँले पनि हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। भारतीय सर्वोच्च अदालतले 2025मा निर्णय गरेको छ कि आधार कार्डलाई नागरिकताको प्रमाणको रूपमा प्रयोग गर्न सकिँदैन। यसका अनुसार आधार कार्ड केवल पहिचान र बसोबास प्रमाणको रूपमा मान्य छ, नागरिकता प्रमाणको रूपमा होइन। त्यस्तै यहाँनिर अर्को छ, नेपालका नागरिकहरूको आधार कार्ड प्राप्ति। नेपाल र भुटानका नागरिकहरू भारतमा 182 दिन वा सोभन्दा बढी बसोबास गरेपछि आधार कार्डको लागि आवेदन दिन सक्छन्। यसका लागि उनीहरूले वैध पासपोर्ट वा अन्य आवश्यक कागजात प्रस्तुत गर्नुपर्दछ। नेपालका नागरिकहरूले आधार कार्ड प्राप्त गर्न सक्छन्, तर यसको उनीहरूले नेपाली नागरिकतामा प्रभावित पार्दैन भनेको छ। फेरि तपाईँले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँसँग नेपाली नागरिकतामा अलग नाम छ र भारतीय आधार कार्डमा अलग नाम छ भने त्यसरी तपाईँले दुईटा आइडी देखाउनु भयो अलग अलग नामको भने त्यहाँनिर भने तपाईँलाई समस्या आउने हुन्छ। तपाईँसँग नेपाली नागरिकता छ भने त्यसै नामको आधारमा यदि आधार कार्ड बनाउनु भएको छ भने कुनै समस्या छैन भनेर यहाँनिर भनिएको छ। त्यसपछि व्यवहारिक जोखिमहरू भनेको छ, कागजातको दुरुपयोग। नेपालका नागरिकहरूले भारतीय आधार कार्ड र अन्य भारतीय कागजातहरू प्राप्त गरेर विभिन्न सरकारी सेवाहरूमा पहुँच पाउने प्रयास गरेका घटनाहरू रिपोर्ट भएका छन्। यसका उदाहरणहरूमा नेपाली महिला भवान गुरुङ र सुस्मिता रायको घटना समावेश छन्, जसले भारतीय कागजातहरू दुरुपयोग गरेर कानुनी समस्या परेका थिए। The times of India, यो भने पासपोर्टको विषयमा भएको थियो। उहाँहरूले पासपोर्ट बनाउनु भएको थियो, इन्डियन पासपोर्ट। इन्डियन पासपोर्ट र तपाईँले इन्डियन भोटर कार्ड भने बनाउनु हुँदैन। यदि नेपाली नागरिकता छ भने त्यो दोहोरो नागरिकता मानिनेछ। पान कार्ड र आधार कार्डलाई भने नागरिकता मानिँदैन, तपाईँको पहिचान आइडी कार्ड मानिन्छ। त्यसैले तपाईँले आधार कार्ड र पान कार्डको अलावा अरू डकुमेन्ट्स बनाउने प्रयास नगर्नुहोला। नागरिकता विवाद भनेको छ यहाँनिर नेपालका उप प्रधानमन्त्री रवि लामिछानेको घटनामा उनले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्त नगरेका कारण सर्वोच्च अदालतले उनलाई पदमुक्त गरेको थियो। यसले स्पष्ट गर्दछ कि नेपाली नागरिकता पुनः प्राप्त प्रक्रिया कडा र संवेदनशील छ। राजनीतिक धेरै छलफल नगरौँ। अब निष्कर्ष के छ त? नेपालका नागरिकहरूले आधार कार्ड, नेपालका नागरिकहरूले भारतमा 182 दिन वा सोभन्दा बढी बसोबास गरेपछि आधार कार्डका लागि आवेदन दिन सक्छन्, तर यसले उनीहरूको नेपाली नागरिकता प्रभावित पार्दैन। कानुनी दुरुपयोगको जोखिम। भारतीय कागजातहरूको दुरुपयोग गर्दा कानुनी समस्या निम्ताउन सक्छ, जसले दुवै देशका कानुन प्रावधानको उल्लङ्घन गर्न सक्छ। यसको मतलब तपाईँले, मैले अघि नै भनिसकेको छु कि तपाईँले पासपोर्ट, भोटर आइडी त्यस्तो बनाउने गल्ती भने नगर्नुहोला। तपाईँलाई आधार कार्ड बनाउने सुविधा भारत सरकारले दिएको छ। यदि तपाईँले 182 दिनभन्दा बढी भारतमा बस्नु भएको छ भने तपाईँले सजिलै आधार कार्ड बनाउन सक्नुहुनेछ। कसरी आधार कार्ड बनाउन सकिन्छ, के के गर्नुपर्छ भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त भिडियो यो भिडियोको एन्ड स्क्रिन र डिस्क्रिप्सनमा राखिदिनेछु। आधार कार्ड बनाउन चाहनुहुन्छ भने कसरी आधार कार्ड बनाउने भनेर त्यो भिडियो हेरेर बनाउन सक्नुहुनेछ। यसरी तपाईँले विभिन्न कुराहरूमा ध्यान दिनुहोला। यदि तपाईँसँग नागरिकता छ र त्यही नामको आधार कार्ड छ भने तपाईँमाझ कुनै समस्या आउँदैन। यदि तपाईँको नागरिकतामा अलग नाम र आधार कार्डमा अलग नाम छ भने तपाईँले दुईटा डकुमेन्ट्स नदेखाउनुहोला, या त नेपाली नागरिकता मात्रै देखाउनुहोला या त आधार कार्ड मात्रै देखाउनुहोला। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। समस्याको समाधान गर्ने प्रयास गर्नेछु र विभिन्न सोर्सहरूबाट विभिन्न न्युजहरू आकलन गरेर फेरि पनि पुरा र सही जानकारी तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रयास पक्कै पनि गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।